Guys, welcome back to my new vlog. आजको भ्लगमा चाहिँ हामी पानी लिन जाँदैछौँ र पानी लिन चाहिँ हामी यो यस्तो महेन्द्र पार्कको बाटो हुँदै जाँदैछौँ। त्यसपछि हामी अर्को बाटो जान्छौँ र हामीले चाहिँ अघि अलरेडी चाहिँ तल्लो धारामा पानी थाप्न गएको थियौँ, तर खासमा चाहिँ त्यहाँ भएन, त्यहाँनिर चाहिँ भिड थियो। भिड भएपछि हामी अर्को बाटो आउनु पऱ्यो। अर्को बाटो आइसकेपछि हामीले यहाँनिर महेन्द्र पार्क भेट्यौँ। महेन्द्र पार्क भेटिसकेपछि के भयो, महेन्द्र पार्क भेटिसकेपछि यहाँनिर दाइ हुनुहुन्छ र महेन्द्र पार्कमा चाहिँ निकै ठुलो सेल्फी खिच्ने टिम हुन्छ। र हामी चाहिँ अब यहाँदेखि जान्छौँ अर्को धारामा ठाउँ र अर्को धारा
यता हेर त भाइ, तिम्रो फोटो म उसलाई पठाइदिन्छु।
चाहिँ यो धनराज दाइलाई देखिनु भएको छ। हामी चाहिँ
यता हेर न, यता हेर न, यता हेर न।
ल धनराज दाइले चाहिँ फोटो खिच्न खोज्दै हुनुहुन्छ। ल उहाँले चाहिँ फोटो पठाइसक्नु भएको छ।
कसलाई पठाइदिए, कसलाई पठाइ,
हजुर कसलाई?
अब कसलाई फोटो पठाइदिए।
ल यसपछि चाहिँ हामी
अब चाहिँ
गाइज, अनि त्यस पछाडि हामीले चाहिँ त्यो परको सलेरीको धारामा चाहिँ पानी थाप्न पाएनौँ, त्यहाँ चाहिँ एकदमै भिड थियो। अनि त्यस पछाडि हामी चाहिँ अर्को बाटो हुँदाखेरि चाहिँ यहाँ आयौँ। यहाँपतिर चाहिँ हाम्रो अर्को धारा छ र यो चाहिँ सरस्वती मन्दिर पनि छ। अनि त्यहाँनिर छेउमा चाहिँ धारा छ। धारामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि पानी थाप्छौँ र त्यहाँ पानी थापिसकेपछि हामी त्यहाँबाट यहाँपट्टिको बाटो हुँदै हामी तल रुम जान्छौँ। रुम गइसकेपछि अनि हामी खाना बनाएर खान्छौँ होइन। र अहिले चाहिँ हामी यहाँनिर पुगिसकेका छौँ। यहाँ चाहिँ एउटा ध्यान केन्द्र छ, योगा केन्द्र छ, गोकुण्डेश्वरको माथिल्लो भवन पनि छ। अनि त्यस पछाडि यहाँ चाहिँ सरस्वती मन्दिर पनि छ। अनि अब हामी यहाँ जाँदैछौँ। दाइ यहाँ त हुनुहुन्छ। अनि त्यस पछाडि राजन भाइ चाहिँ त्यहाँ अगाडि गइसकेको छ, त्यसले एउटा झोला बोकेको छ। र फाइनली अब हामी यहाँदेखि उँभो जान आँटिरहेका छौँ।
चाबी बाहिर आएको जस्तो स्थिति छ। हामी के छ खोजौँ है।
र अब यहाँनिर चाहिँ चाबी लाए जस्तो देखिन्छ, तर राजन भाइ चाहिँ त्यहाँ जाँदैछ। तर यहाँ चाबी लाए जस्तो देखिन्छ, तर चाबी लगाएको हुँदैन।
लाएको त होइन त, किन हुँदैन त्यो?
होइन, यो चाबी लगाएको हुँदैन, यो खुल्छ होइन, यो खुल्छ। यहाँनिर यस्तो चाबी लाए जस्तो हुन्छ, तर यो खुल्छ क्या, हामीलाई थाहा छ। अनि त्यहाँ दाइ बस्नुहुन्छ। अनि हामी चाहिँ यहाँनिर यस्तो जान्छौँ। अनि यहाँ गइसकेपछि यहाँ मन्दिर छ, सरस्वती मन्दिर छ, यहाँनिर धारा छ।
ब्याग ल्याउनु नि त दाइ।
यहाँ चाहिँ यस्तो ठुलो पानी आउँछ है, लास्टै ठुलो पानी आउँछ। अनि राजन भाइले अब पानी थाप्छ, म चाहिँ यहाँबाट सिनेमेटिक खिच्छु एउटा होइन। राजन भाइले यस्तो पानी थाप्छ, राजन भाइले पानी थाप्छ र
पानी सानो पानी छ यहाँ, कत्रो पानी हो?
ल पानी यहाँ छ। ओ साथीहरू चाहिँ पानी थाप्दै हुनुहुन्छ होइन। म चाहिँ अब यहाँनिर सरस्वती मन्दिर यस्तो हेरिदिन्छु। अनि यहाँनिर सरस्वती मन्दिर छ, यहाँ सरस्वतीको मूर्ति छ। अब यहाँ चाहिँ हामी सरस्वतीको मूर्ति देख्न सक्छौँ। म यसो दर्शन गर्छु होइन। अनि त्यस पछाडि चाहिँ हामीले यहाँ अब सरस्वती मन्दिर पनि देख्यौँ। यो चाहिँ नयाँ बन्दै गरेको सरस्वती मन्दिर हो, यहाँनिर छ। अनि यहाँ उतापट्टि चाहिँ यो पहिले सरस्वती स्कुल, अहिले चाहिँ गोकुण्डेश्वरको एउटा भवन छ, यो बन्दै गरेको छ। र साथीहरू चाहिँ यहाँ पानी भर्दै हुनुहुन्छ, हामीले देख्न सक्छौँ। निकै नै सही ठाउँ रहेको छ यो, यहाँ हामी देख्न सक्छौँ। र हामी तपाईँहरूलाई केही एउटा एक दुईवटा सिनेमेटिक सर्टहरू पनि देखाउने प्रयास गर्नेछौँ, तर मोबाइलबाट चाहिँ सिनेमेटिक सर्टहरू खिच्नको लागि चाहिँ एकदम अप्ठ्यारो हुन्छ र पनि केही छैन, हामी सिनेमेटिक सर्ट गर्छौँ। Let's try some cinematic shots. यहाँ चाहिँ तुलसीको मठ पनि रहेछ, शिवजीको फोटो पनि रहेछ। एकदमै धार्मिक ठाउँ जस्तो देखिन्छ होइन। त्यहाँनिर मन्दिर छ, एकदमै सही ठाउँ छ। राजन भाइ के छ? फाइनली हामी पानी भरेर आउँदा झरिसकेका छौँ। अब चाहिँ हामी यहाँनिर अगाडिबाट यो यस्तो कच्ची बाटो छ, कच्ची बाटोबाट हामी हाइवे पुग्छौँ। हाइवेबाट चाहिँ अनि हामी सरस्वती चोक पुग्छौँ। अनि सरस्वती चोक पुगेर के गर्छौँ त भन्दाखेरि हामी चाहिँ के गर्छौँ, सरस्वती चोक पुगेर केही सामानहरू किनमेल गर्छौँ। अनि त्यस पछाडि हामी रुम जान्छौँ। र अब हामी चाहिँ यस्तो रमाइलो भयो होइन, यहाँनिर चाहिँ हामी यस्तो उँधो झर्दाखेरि चाहिँ लास्ट रमाइलो भयो। त्यहाँ माथितिर चाहिँ एक दुईजना खतरा खतरा मान्छेहरू हुनुहुन्थ्यो, हामीले गफ गऱ्यौँ, गफ त गरेनौँ होइन, यस्तो जिस्काउने प्रयास गऱ्यौँ, प्रयास पनि गरेनौँ, खास त्यस्तो केही जिस्काएनौँ पनि। अनि त्यस पछाडि यहाँनिर चाहिँ गोल्डन हस्पिटल प्रालीको बोर्ड राखेको रहेछ, फ्री प्रमोसन भइसकेको छ।
गोल्डन हस्पिटल प्रालीको राख्नु के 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 हो?
अनि त्यस पछाडि हामी चाहिँ यो हाइवेमा आइसकेको छौँ र यो हाइवेबाट चाहिँ हामी सरस्वती चोक पुग्छौँ। यता उँभोबाट गयो भने चाहिँ हामी उहाँ माथि तेह्रथुम शङ्खसभा सबै पुग्छौँ। अनि त्यस पछाडि यो चाहिँ सल्लेरी हो। सल्लेरीमा चाहिँ के छन् भन्दाखेरि सल्लाहको रुख छन्। सल्लाहको रुख चाहिँ किन छन् भन्दाखेरि चाहिँ यो खोइ किन छन् थाहा छैन। अनि त्यस पछाडि चाहिँ यहाँ भित्तामा चाहिँ यस्तो भित्तामा चाहिँ आर्ट गरेको रहेछ। आर्ट चाहिँ किन गरेको भन्ने पनि मलाई थाहा छैन। अनि त्यस पछाडि चाहिँ यहाँ बोर्ड छ, त्यहाँनिर चाहिँ गाडी आइसकेको छ।
कस्तो खालको हुन्थ्यो यार त्यहाँनिर, कस्तो खालको गाडी गाडी अरे यसले पानी तान्ने गाडी
अनि पानी तान्ने होइन, यो क्रेन हो, क्रेन भन्ने गाडी आइसकेको छ, क्रेन बोकेर आइसकेको छ।
क्रेन होइन, यो पानी तान्ने
ठिक छ, भ्लगमा यो पनि सुट भइसकेको छ। अब त्यस पछाडि हामी जान्छौँ।
पानी तान्ने हो। क्रेन हौ।
ठिक छ, यो म भरे हालिदिन्छु,
म पाइप देख्दैनौ, पाइपै पाइप त
भरे हालिदिन्छु यो त्यसमा भ्लगमा जस्ताको जस्तै म हालिदिन्छु, मलाई केही बाल छैन। अनि त्यस पछाडि अब हामी यहाँनिर आँखा अस्पताल जाने बाटो आइसकेको छौँ। आँखा अस्पताल जाने बाटोतिर चाहिँ हामी अब त्यस पछाडि सरस्वती चोक पुग्छौँ। सरस्वती चोक पुगिसकेपछि
कस्तो रहेछ मलाई क्रेन भन्छ।
हाम्रो भिडियो अफ हुन्छ। भिडियो अफ भइसकेपछि हामी चाहिँ केही गर्दैनौँ, केही नगरिसकेपछि पनि हामी केही गर्दैनौँ। अनि त्यस पछाडि त्यहाँ एउटा रातो गाडी आइसकेको छ, त्यो पानी तान्ने गाडी भनेर धनरातले दाबी गरिदिन्छ, तर हामी क्रेन भनेर दाबी गरिरहेको छौँ। अनि त्यस पछाडि अब हामी चाहिँ एकदम बाटो छोडिदिनु पर्ने हुन्छ होइन। हामीले त्यस्तो ठुलो बाटो ढाकेर हिँडिरहेको छौँ, त्यो कारणले चाहिँ हामीले बाटो छोडिदिनु पर्ने हुन्छ। बाटो छोडिदिनु पर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हामी बाटो छोडिदिन्छौँ। बाटो छोडिदिँदा के हुन्छ त भन्दाखेरि त्यो पनि मलाई थाहा छैन। अनि त्यस पछाडि यहाँ एउटा बोर्ड छ, यो बोर्ड किन राखेको भन्ने कुरा पनि हामीलाई थाहा छैन। यो किन राखेको भन्दा यस्तो गाडी उकालो छ भनेर राखेको अरे।
उकालो
त्यो ठिक छ, उकालो गाडी भन्ने कुरा छ। र अब हामी ठिक छ, हामी यहाँबाट जान्छौँ। हामी अब गइसकेपछि यहाँ एउटा दाजुभाइ आइसक्नु भएको छ र त्यो एउटा क्रेन आइसकेको छ र हामी चाहिँ निकै नै मोडमा चाहिँ अगाडि बढिरहेका छौँ र त्यो क्रेनै हो भन्ने कुरामा कुनै पनि दुई मत छैन।
अगाडि जानु पऱ्यो।
र त्यहाँ बस आइसकेको।
यो प्लेन हो त यो होइन हौ।
किन होइन हौ?
कसरी उकालो
अनि त्यस पछाडि राजन भाइ यहाँ छ, त्यो गाडी कटिसकेको छ।
कुवाएर पाएको
पाइप हुँदैमा पानी तान्ने गाडी हुन्छ भन्ने छ, त्यसो भए ट्रकले पाइप बोकेर हिँड्यो भने के हुन्छ?
तल भसाउँछ क्या हाम्रो महालक्ष्मी गाउँ थियो नि त अस्ति पानीमा पानी
ए यो लिफ्टिङ गर्ने गाडी रहेछ खासमा, क्रेन होइन। Sorry guys, that's is not a crane होइन।
boring गर्ने हो क्या
हामीले चाहिँ त्यो क्रेन होइन भन्ने कुरा पत्ता लगाइसकेका छौँ। त्यस पछाडि अब हामी जान्छौँ। ल हामी चाहिँ अब गइसकेका छौँ र आजको भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न म गइरहेको छु।
त्यो क्या
त्यहाँनिर चाहिँ अब त्यो यस्तो टाइगर हिलको एउटा चौतारो थियो, त्यो चौतारो चाहिँ भत्किसकेको छ। भत्किसकेपछि हामीले चाहिँ अब अमेरिकाबाट डोनर झिकाउनु पर्ने हुन्छ। हामी डोनर झिकाउने प्रयास गर्नेछौँ। अगाडिबाट गाडी आइसकेको छ। अहिले हामी साइडमा हिँड्छौँ भने फेरि साइकल सुलित्तै बनाइदिन्छ। त्यो भएर चाहिँ हामी यस्तो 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 साइड गरेर हटाउनु पर्ने हुन्छ होइन।
होइन गाडी
हामी सरस्वती चोक फाइनली आइपुग्न आँटेको छ। अनि सरस्वती चोक आइसकेपछि यहाँनिर चाहिँ फाइनली धनकुटा सिटी सरी कस्तो झ्यास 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 छ। त्यहाँनिर अब धनकुटा सिटी देखिन्छ। धनकुटा सिटी चाहिँ त्यहाँनिर यस्तो देख्न सक्छौँ, निकै नै राम्रो सुन्दर सहर रहेको छ।
गाडी आइरहेको छ।
त्यहाँनिर चाहिँ हामी गाडी आयो, अनि त्यही भएर मैले थोरै साइड लाग्नुपर्ने हुन्छ फेरि, नत्र भए चाहिँ गाडीले गाडी हानिदिन्छ। अनि त्यस पछाडि त्यो दिदीले चाहिँ कस्तो मजाले त्यहाँ बाइकमा बस्नु भएको थियो। त्यसरी यहाँ धनकुटा सिटी छ। धनकुटा सिटी भइसकेपछि के हुन्छ त भन्दाखेरि त्यहाँनिर चाहिँ धनकुटा सिटी, यो धनकुटा सिटी हो। धनकुटा सिटीमा चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ यहाँ मान्छेहरू हुन्छन् भनेर यहाँ सबै व्यापार बिजनेसहरू हुन्छ, व्यापार बिजनेसहरू हुन्छ, कलेजहरू हुन्छ, त्यहाँनिर चाहिँ सबै थोक छ। अनि त्यस पछाडि यहाँ टेलिकमहरू छ, यस्तो यस्तो कति कति यो धनकुटा सबै छ। अनि त्यहाँ स्कुलहरू छ, स्कुल अझ मुनितिर पनि अर्को स्कुलहरू छ। स्कुलमा चाहिँ लास्टै धेरै स्कुलहरू छन्। स्कुलहरू भइसकेपछि त्यहाँ हामीले पढ्न पाउनुपर्छ। र गाइस आजको भ्लगलाई चाहिँ म अब सरस्वती चोक पुगिसकेँ। सरस्वती चोक पुगिसकेपछि हामी त्यहाँ मासुहरू किन्छौँ अनि के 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 किन्छौँ। अनि त्यस पछाडि आजको भ्लगलाई चाहिँ हामी यहाँनिर व्यवस्था गर्न चाहन्छु। हस् त गाइस, भिडियो हेरिदिनु भयो यसको लागि चाहिँ एकदम धन्यवाद। र कृपया च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई चाहिँ अहिले एकदमै डलरको खाँचो छ होइन। अनि त्यस पछाडि भिडियो लास्टै सेयर हानिदिनु होला, मलाई चाहिँ अहिले लास्टै पैसा कमाउनु छ है। अनि त्यस पछाडि त्यो सेयर हानिदिनु, अनि त्यो कता कता गरेर मिलाएर कमेन्ट गरिदिनु। Okay guys, thank you, bye all of you.